यति बेला नेपालमा निकै नै चर्चामा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विषय छ। उहाँले आफ्नो पार्टीको आन्तरिक छलफलमा गर्नुभएको गफ नै भन्नुपर्छ त्यसलाई, र त्यही कुरालाई आज हावाबाट बिजुली निकाल्ने र जनताको घर घर र चुलो चुलोमा पाइपलाइन बिछाउने, पाइपलाइनको माध्यमबाट ग्यास प्रवाह गर्ने जुन उहाँको निकै नै उत्कृष्ट आइडिया थियो, त्यो आइडियाको अहिले नेपालमा जताततै आलोचना हुने गरेको छ। र त्यसैलाई व्यङ्ग्य गर्दै आज सन्तोष सिमरियाले एउटा लेख लेख्नु भएको छ सेप्यास्त्र साप्ताहिकमा, प्रधानमन्त्रीज्यू सल्लाह टक्र्याउने जागीर पाऊँ शीर्षकमा। म जस्ताको तस्तै तपाईँको माझमा राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, विषय सल्लाह टक्र्याउने जागीर पाऊँ भन्ने बारे। महोदय श्रीमान, म 5 कक्षा उत्तीर्ण भएको बेरोजगार हुँ। खाटी गए गर्मी भयो, मलेसिया गए अल्छी लाग्यो, हलो जोत्ने भए किन पो खाटी र मलेसिया जान्थे र? त्यसैले अहिले देशमै केही गर्ने उद्देश्यले गाउँघरतिरै चिया दोकान र चौतारीमा खेत बाँझै राखेर भए पनि सुकरातका जस्ता अमूल्य दर्शन सित्तैमा बाँडेर बस्न बाध्य छु। इनोभेटिभ टाइपका आइडियाले खोपडी टनाटन छ, तर पोख्ने ठाउँ छैन। बिजुली चम्केको तालमा आइडियाहरू फुट्छन्, तर देश र जनताको पक्षमा त्यसलाई उपयोग गर्न सकिरहेको छैन। तपाईँकै जस्ता मेरा पनि नवीनतम योजनाहरू कति छन् कति, तर यो सतीले सरापेको देशमा हाम्रा कुरा कसैलाई पस्दैन। हल्का दिन खोज्छु, साला ओलीका जस्ता हावागफ नगर भन्दै पर पर उडाउन खोज्छन्। कोही 5 रुपियाँको चिया खाएर 100को गफ नाहक, बरु चियाको पैसा म तिर्दिउँला, त यहाँबाट गइहाल भन्छन्। एका बिहानै घर गएर के खाम, सधैँ कस्तो हावादारीलाई बिहा गरिदिएछन् बाबुआमाले भनेर स्वास्नी टाउको ठोक्दै हुन्छ। साला आफ्नै स्वास्नीले त हेपेर मुकुन्दे घिम्रे भन्छे र 100 रुपियाँ दाममा पत्याउँदिन, अरूको के कुरा। हुन त यो देशमा प्रतिभाको कदर कहिले पो भएको छ र? मृत्यु पर्यन्त मात्रै यो देशले मान्छे चिन्छ। महाकवि देवकोटालाई यसले मरेपछि चिन्यो, नारायण गोपाललाई मरेपछि चिन्यो, हरिभक्त कटुवाल र भूपी शेरचनलाई पनि मरेपछि मात्रै चिन्यो। मलाई पनि जिउँदो यो देशले चिन्छ जस्तो लागेको छैन। तर के गर्नु, परिचय दिनकै निम्ति मर्न नसकिने रहेछ। तर तपाईँ प्रधानमन्त्री भएपछि भने म जस्ता मान्छेको कदर हुन्छ कि भन्ने आशामा आत्महत्याको योजना स्थगित गरेको छु। त्यसैले आफ्ना प्रतिभाहरूको ट्रेलर मात्रै देखाउनका निम्ति लिखित आइडियाहरू पस्केको छु, बाँकी पुरा फिल्म नियुक्ति पाएपछि भन्नेछु। प्रधानमन्त्री महोदय, अब हामीले विद्युतीय कार र बस होइन, सिधै हवाई कार र हवाई बस बनाउनुपर्छ। यसो गर्नाले एकातिर सडक बनाउने बजेट र समयको बचत हुन्छ, अर्कोतिर पेट्रोलियम खपत जिरो। गुन्डे सवारी साधन रिचार्जेबल इलेक्ट्रोनिक फर्वेट पङ्खा हाल्ने र आकाशमार्ग प्रयोग गर्ने अनि सिधै घर आँगन र कार्यालयका पार्किङमा ल्यान्ड गर्ने। त्यसो गरे कसो होला? मलाई चाहिँ तपाईँको पाइपलाइनको आइडिया कस्टली र टाइम कन्ज्युमिङ जस्तो लाग्यो। I mean महँगो र समय धेरै लाग्ने। मोबाइल एप बनाएर एन्ड्रोइड र आइओएसमा उपलब्ध गराउने, जसलाई ग्यास चाहिन्छ उसले डाउनलोड गर्छ र मोबाइलबाट भात पकाउँछ। त्यसो गरे कसो होला? बिजुली नै हावाबाट निकाल्ने कुरा अलिक प्र्याक्टिकल लागेन मलाई। एकदम अगाडि बढेर भाषणबाट बिजुली निकाल्नुपर्छ। तपाईँ जस्तै नेता, तपाईँका जस्तै कार्यकर्ता र म जस्ता लाखौं जसलाई समाज र स्वास्नीले समेत हावादारी गफाडी र भाषणबाज बनेका छन्, तिनको बृहत कार्यगत एकता गर्ने, क्लिकलेमा टर्बाइन फिट गर्ने अनि जति भाषण गर्यो उति धारा प्रवाह बिजुली निस्किन्छ। अनि ब्लुटुथको माध्यमबाट विद्युतीय तरङ्ग सेयर गर्ने, ब्लुटुथले रेन्ज कभरेज नगरे म्यासेज मार्फत पठाउने, त्यसो गरे कसो होला? यस्ता आइडिया त कति छन् कति कमरेड, किनभने म पनि झापाकै हुँ। त्यसैले मन्त्री सोसरहको तलब र सुविधा पाउने गरी इनोभेटिभ आइडियाज कन्सल्ट्यान्टको पदमा नियुक्त पाए आजकै नाइट गाडी चढेर काठमाडौँ आउँथे। बाँकी सल्लाह सुझाव र आइडिया भेटमा। लाल सलाम। प्रधानमन्त्रीज्यू सल्लाह टक्र्याउने जागीर पाऊँ शीर्षकमा सन्तोष सिमरियाले स्यप्यास्त्र साप्ताहिकमा लेखेको यो व्यङ्ग्यात्मक लेख तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझावहरू दिँदै गर्नुहोला। नमस्कार।